यता हेर्नुहोस्, अब तेरो बेला हो। चार पाँचजना हुनुहुन्छ यता।
यता भट्टा साधु भएछ, यता हेर्नु।
होइन, ओ हामीलाई के दिन्छ पाहुना?
Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अब हाम्रो गाउँतिर बर्खा लागिसकेको छ, खेत रोप्ने समय भएको छ। हामी ट्याक्क ट्र्याक्टर लिएर खेततर्फ जाँदैछौँ। हाम्रो गोरु भनेको नि एक हल गोरुको काम यही ट्र्याक्टरले गर्छ। गाउँ हरियाली छ, रमाइलो बर्खा सुरु भएको छ। यस्तै छ गाउँतिर बर्खा लाग्यो, खेतभरि पानी छ। अब खेत रोप्ने समय आइसकेको छ। गाउँले भ्लग कस्तो हुनेछ अन्तिमसम्म हेर्नुहोला। यो बाँझो खेत अब धान रोपेर हरियाली बनाउने छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला कस्तो हुनेछ। यस्तो खेत को कोले रोप्नुभयो, यो भिडियोले याद दिलाउनेछ। पहिला गोरु मोही हला प्रयोग गरेर रोपिन्थ्यो भने अहिले आधुनिक प्रविधि ट्र्याक्टरले रोप्नु लागेको छ। सबैका फाइदा बेफाइदा पनि छन्। हाम्रो बिउ यत्रो भइसकेको छ। अब यो चाहिँ हामीले पुरै गरामा रोप्नेछौँ। यस्तै छ गाउँतिर बर्खा लाग्यो, धान रोप्यो, मानो खाएर मुरी उब्जाउने समय आएको छ। यस्तै छ। यता बुवा बाहरूले यता जोत्दै हुनुहुन्छ। यस्तै छ गाउँतिर बर्खा लागेको छ। बुवाले जोत्नु भएको छ। यता हरियाली छ। अब यसलाई चाहिँ ट्याक्क अझ धान रोपेर अझ हरियाली बन्नेछ। ल हेर्नुहोस्, यस्तै छ गाउँ।
पुरै पुरै एउटा भिडियो बना। ओ गन्सु दाइ, ल अब यताले यता हेर्नुहोस्, अब तेरो बेला हो। चार पाँचजना हुनुहुन्छ यता।
यता भट्टा साधु भएछ, यता हेर्नु।
उहाँ यता उता हलो। ल ल ल ल, यता फर्काऊ फर्काऊ फर्काऊ। ओइ फर्काऊ है फर्काऊ। यताले छिटो रोप्नु पर्यो। तपाईँ बजाइ माथि उक्लानु, माथि माथि यहाँ ठुलो गरेर छ माथि आउनुहोस् तपाईँ। ल केटाले हेरेर चाप चाप है।
ल है, ल है, छिटो छिटो।
गीत पनि गाउनुपर्छ।
हाम्रो कान्छे दाइले गाउँथ्यो के अरे कताको?
कता हो कान्छे दाइ, गीत निकाल्नु असारे गीत एउटा दुईटा। दुईटा कता गइन आज? यसरी मिलेर गर्नुपर्छ कि हाम्रो एक्लोले खर्च हुँदैन। गोबर बस्तीको होइन, ओ हामीलाई के दिन्छ पाहुना आएर यहाँ जाममा बस्ने होइन भन्छन्। यसरी अब सर्लक्क चाहिँ अघि नै 10 मुरी धान यो फाटी ओ माथि देखिन्छ हो।
सर्लक्कै उता माथिदेखि।
बजारमा 1 किलो चामल किनेर झोलामा बोक्छन्, हाम्रो त यहाँ
दुई पाथी, दुई पाथी भट्ट नि रोपियो, दुई पाथी, दुई पाथी भट्ट। ए ल। अब यो पुरै रोप्ने हो, यो पुरै, यो पुरै, यो पुरै वहाँसम्म।
ओ टाउवा, ओ पोहोरको टाउवा हुँ तलै छ। चारवटा भैँसी छन्। अब भैँसी किन्नुपर्छ हौ। टाउवा पोहोरको त्यसै रह्यो।
ल।
कति राम्रो देखिएको पछाडि घाम लाएर, कति राम्रो देखिएको पछाडि।
फोटो खिचिन्छ है गायत्री, हेर हेर
हेर हेर हेर,
यहाँ फोटो खिच्न आउनु त्यहाँ। ल एउटा टिकटक बनाइहाल्नुहोस्।
ल ल,
ल भन्नुहोस् त हजुर।
60 वर्ष हुनुभयो र अलि हुनुभयो छैन होला, 40 कटे जस्तो छ बल्ल।
म त 50 हुँ हजुर, म 50 हुँ। 50 वर्ष बुढीले खेत रोपिछु। त्यहाँ स्यासा भइछ, न भात खान मिलिन्छ न निहुरी बस्न सक्छु। यस्तो गाह्रो भइछ हेर, 50 वर्ष बुढीले खेत रोपेर खान पर्ने भात। छोराछोरी नाति नातिमा आइछु। यस्तो खेत रोप्न छ बुढाबुढीले बस्ने बेला। धमिलो पानी के अरे धमिलो पानी गाडीले होला कसरी तरेकी।
राम्रो पनि होइन।
डोको त राखिदिएका हुन्थ्यो नि। बिस्तार बिस्तार हाम्रो रोपाइँ पनि सकिँदैछ। पुरा फाँटहरू लगभग बिच बिचमा अलिकति खाली छ, लगभग भ्याइसक्न लागेको छ। यसलाई कमेरेको फाँट भन्छ। यस्तै छ गाउँतिर बर्खाको रमाइलो। केही क्लिपहरू राखिरहेको छु, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। यस्तै छ। अस्ति भर्खर रोपेको धान हरियाली हुँदैछ बिस्तारै। म एक हप्तापछि खेतमा आउँदा बनाएको भिडियो यस्तै छ। हरियो हरियो हुन लागेको छ। पोहोरको टौवा यस्तो छ है। यस्तै छ। अलि अस्ति बाँझो रहेको खेत हामीले धान रोपेर यस्तो हरियाली बन्दैछ। यस्तै छ। मानो खाएर मुरी उब्जाउने भन्ने यस्तै छ। हरियाली हुन लागेको छ धान। भिडियो कस्तो रह्यो अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। यस्तै छ गाउँले भिडियो बनाउने प्रयास गरिरहेको छु। हरियाली डाँडापाखा सहित खेतका गराहरू देखाइरहेको छु प्रत्यक्ष रूपमा।
यस्तै छ। भिडियो कस्तो रह्यो, अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद। फेरि अर्को भिडियोमा पुनः भेट हुनेछ।